मेरो बालविवाह हुन पुग्यो। त्यसपछि मेरो हस्बेन्डले चाहिँ अलिकति कुरा नबुझिदिने भएको कारणले मैले हस्बेन्ड छोड्न पुगेँ।
तर उहाँ बोल्ड हुनुहुन्छ, अरूभन्दा पनि स्ट्रङ हुनुहुन्छ होइन।
उहुँ, अहँ, अहँ,
र मेरो हस्बेन्डले मलाई कुनै सपोर्ट नगरेको हुनाले मैले उहाँलाई चाहिँ म पनि उहाँ जस्तै चाहिँ ड्राइभिङ गरेर देखाउँछु भन्ने खालको मलाई लाग्यो।
फेरि उहाँको एउटा सपना पनि हो। फेरि
अनि उसको अब टोयलेटहरू आएको गएको पनि थाहा हुँदैन, मैले सधैँ डाइपर नै युज गर्नुपर्ने हुन्छ। अनि उसलाई पढ्न पनि अब नर्मली स्कुलमा पढाउन सकिँदैन। ट्राफिकले दिने दुःखहरू अनि पब्लिकले अब नबुझिदिने।
उहुँ। नबुझिदिने कुराहरू।
एउटा केटी मान्छेले पनि कोही नहुँदा पनि आफ्नो हिसाबले आफ्नो खुट्टामा उभिएर केही गर्न सकिन्छ भन्ने उहाँले मलाई सिकाउनु भएको छ।
ठुलो पर्दा टिभी डिजिटल दुनियाँ।
नमस्ते, ठुलो पर्दा टिभीमा तपाईँलाई स्वागत छ। जीवन पराजुली उपस्थित भएको छ एउटा निकै विशेष कुराकानी लिएर। तपाईँले आजसम्म हेर्दै आउनुभएका कुराकानी भन्दा यो अलिक फरक हुनेछ। मसँग आज हुनुहुन्छ नायिका निता ढुङ्गाना, त्यसै गरी उहाँको सवारी चालक हुनुहुन्छ सरिता गिरी। तपाईँले महसुस गरिसक्नुभयो होला आजको कुराकानी कता जान्छ भनेर। आज यही सेरोफेरोमा हुनेछ यो कुराकानी। विशेष गरी हामीले हाम्रो नेपालमा, हाम्रो देशमा महिला चालक एकदमै कम देख्छौँ। हिजो आज मात्रै बिस्तारै उहाँहरू अगाडि बढिरहेको हामीले देख्छौँ। यो सन्दर्भ रहनेछ। साथसाथमा नायिकाको गाडी चलाउँदा उहाँलाई कस्तो महसुस हुन्छ, उहाँ कति खुसी हुनुहुन्छ अथवा उहाँले कस्तो सोच्नुहुन्छ र किन उहाँले चाहिँ निताजीको गाडी चलाइरहनु भएको छ, यी कुराहरू आज रहनेछ। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
Thank you.
निताजीबाटै सुरु गरेँ है त। उहाँको बारेमा त मैले भनि नै सकेँ होइन। तपाईँ उहाँलाई चालकको रूपमा राख्नु भएको छ, चालिकाको रूपमा राख्नु भएको छ होइन, किन तपाईँले महिला चालक नै रोज्नुभयो?
महिला पुरुषमा त्यो भिन्नता ल्याउन खोजेको होइन कि मैले चाहिँ होइन, तर इम्पोर्टेन्ट कुरा के भन्यो भने हामी महिलाहरू जहिले पनि अरूको डिपेन्डमा बाँच्नुपर्छ क्या। लोग्ने मान्छेको, जसको श्रीमान हुन्छ, जसको बुवा हुन्छ, जसको दाइ हुन्छ, किन अरूको डिपेन्डमा बस्ने? हामी पनि जति आफूसँग जे छ, क्षमता छ, त्यो चिज गरेर आफै आफ्नै डिपेन्डमा बस्छौँ न, आफैले गरेर खान सक्छौँ नि भन्ने सोच हो मेरो चाहिँ होइन। र मलाई आफूसँग हिँड्नलाई एक किसिमले सहज, सजिलो र साथी जस्तो पनि होइन, र उहाँलाई पनि केही इन्कम हुने आफ्नै मेहनतले, त्यो कारणले पनि मलाई उहाँ राख्न मन लागेको, केटी मान्छे राख्न मन लागेको।
सरिताजी, तपाईँलाई कस्तो महसुस हुन्छ यति सुन्दर नायिकाको सवारी चलाउन पाउँदा?
मलाई चाहिँ धेरै खुसी लाग्छ, किनकि म एउटा महिला भएर चाहिँ ड्राइभिङ गर्नलाई, उहाँको मैले सेवा गर्नलाई प्लस मेरो आफ्नो जब गर्नलाई पाउँदा मलाई धेरै खुसी लाग्छ।
मैले अघि प्रसङ्ग जोडेको थिएँ होइन, नेपालमा महिला चालकहरूको सङ्ख्या एकदमै कम छ, यदा कदा मात्रै हामीले देख्न पाउँछौँ। तपाईँले कति वर्षदेखि यो पेसा अँगालिरहनु भएको छ?
मैले धेरै भएको छैन, लगभग 2 वर्ष जति भयो।
योभन्दा अगाडि उहाँ टेम्पो पनि चलाउनुहुन्थ्यो काठमाडौँमा।
काठमाडौँमा?
हजुर, मैले टेम्पो चलाएर चाहिँ 1 वर्षपछि मैले टेम्पो छोड्न पुगेँ, किनकि मलाई त्यहाँ पनि अलिकति समस्या आयो।
जस्तै?
जस्तै भन्नुपर्दाखेरि एउटै रुटमा चाहिँ चलाउने टेम्पो चालकले चाहिँ मलाई चाहिँ विभिन्न खालको नराम्रो कुराहरू चाहिँ गर्न थाल्यो फोनमा। अनि त्यो विषयमा चाहिँ एउटा छोरी भन्ने संस्थामा मैले कुरा राखेर मैले उहाँको सहायता लिएर मैले मुद्दा चलाएँ। अनि धेरै फोन गर्ने, गाली गर्ने, ग्यारेजबाटै नम्बर लिएछ लिन चाहिँ उसले मलाई। अनि त्यो क्षेत्रमा मलाई जानै मन लागेन, मैले बाध्यताले छोड्न पुगेँ। तर म एउटा समस्यामा परेको अवस्थामा पनि तर समितिको मान्छेले चाहिँ जुन त्यही अपराधीलाई नै चाहिँ न्याय दिलाउनको लागि चाहिँ मलाई चाहिँ गाडी नदिए भनिदियो। अनि त्यहाँ चौकीमा गएर पनि गाडी चलाऊ बहिनी भन्दाखेरि चाहिँ यस्तो तरिकाले मुद्दा हालिदियो भनेर चाहिँ मलाई गलत तरिकाले उसले समितिको मान्छे प्लस ग्यारेजको मान्छेहरूले पनि मलाई गलत तरिकाले बुझेछन्। तर त्यो होइन, मैले एउटा वास्तविक पीडा भएर हिंसामा पर्न खोजेर चाहिँ मैले उसलाई मुद्दा चलाएको थिएँ। अनि मलाई गाडी पनि नदिए भनिदिनु भएछ अब समितिको मान्छेहरूले। त्यही भएर म चाहिँ टेम्पो चलाउनु छोडिदिएँ। भर्खर भर्खरै म यस्तो अब गाडीमा आउनु थाल्यो हो, चारपाङ्ग्रेमा आउनु थाल्यो हो। अनि मलाई चाहिँ धेरै दुःख लाग्यो टेम्पो चलाउँदाखेरि। अहिले म धेरै खुसी छु, किनकि म एउटा समस्यामा पर्दाखेरि मलाई न्याय दिन पर्ने ठाउँमा अपराधीलाई चाहिँ न्याय दिन पुग्यो समितिको मान्छेहरूले सबैजनाले।
अनि म अहिले चाहिँ यो पेसामा धेरै खुसी छु, किनकि अब
त्योभन्दा राम्रो।
निता ढुङ्गाना म्यामको गाडी चलाउनु पाएको छु। एउटा कलाकार देशमै चिनिनु भएको छ। अनि अब मलाई पनि सर्भिस दिन सक्नुभयो र मैले पनि जबको रूपमा उहाँलाई अब यताउता लगेर हिँड्नु पाउँदा धेरै खुसी लागेको छ।
अब तपाईँलाई कस्तो महसुस हुन्छ होइन, अरूले के भन्छन् र तपाईँलाई कस्तो महसुस हुन्छ कि उहाँको सवारी चलाएर आफ्नो यो कर्म गर्दाखेरि?
अरूहरूले धेरै राम्रो हो, जे भए नि कलाकारको गाडी चलाउनु पाउँदा, नायिकाको गाडी चलाउनु पाउँदा राम्रो हो भन्छन् सबैले। मलाई खुसी नै दिन्छन्, हौसला नै दिन्छन्। मलाई धेरै खुसी लाग्छ मैले गाडी चलाउनु पाउँदा।
र उहाँको फेरि एक्लै उहाँको छोरी पनि हुनुहुन्छ होइन, अलिकति प्रब्लम छ उहाँको छोरीलाई पनि, बिरामी हुनुहुन्छ मेन्टल्ली, अनि आफैले जीविका गर्ने हो, आफै एक्लो हुनुहुन्छ उहाँ। एकदमै खुसी लाग्छ यस्तो महिला देखेर कि जसले आफ्नो भरमा सबै चिज चलाइराख्नु भएको छ, एक्लै हिँडिरहनु भएको छ, आफ्नो बलबुतामा आफै काम गरिरहनु भएको छ, सभ्य र भव्य काम फेरि शानले होइन। नेपालमा होइन या काठमाडौँमा लेडिजहरूलाई कति गाह्रो छ गाडी चलाउन, म आफैलाई गाह्रो छ कि यहाँ गाडी चलाउनलाई। अब किनभने म कलाकार मेन्टली स्ट्रेस हुन्छु भनेर अब कहाँ सोचिरहेको हुन्छु के हुन्छु। मैले चाहिँ आफू एज अ कलाकार भएपछि पर्सनल आफ्नो ठाउँमा ठिक छ आफै चलाएर हिँड्न, तर कुनै फङ्सन कुनै कहाँ काममा जाँदाखेरि चाहिँ बस्दा नै राम्रो हुन्छ जस्तो लाग्छ कि त्यो गाडी चलाउनु भन्दा, किनभने दिमाग कहाँ पुगिरहेको हुन्छ थाहा हुँदैन, सेफ हुन्न जस्तो लाग्छ। अनि उहाँ त्यसरी आउनुभयो, एकदमै खुसी लाग्छ मलाई यस्तो मान्छेलाई चाहिँ मैले आफूसँग राख्न पाएँ, प्राउड फिल गर्छु म चाहिँ। उहाँले प्राउड फिल गर्ने होइन, म चाहिँ प्राउड फिल गर्छु, किनभने उहाँ आफ्नो डिपेन्डमा चलिरहनु भएको छ।
पक्कै पनि यो एकदमै खुसीको कुरा हो। त्यो एकदमै मलाई पनि यो अन्तर्वार्ता लिन मन लाग्नुको कारण पनि यही हो, किन भन्दा एकजना नायिकाले आफूले गाडी चलाउन सक्दा सक्दै पनि कसैको लागि रोजगारीको सिर्जना गरिदिनु भएको छ, उहाँको समस्याहरूलाई बुझिदिनु भएको छ।
अचम्मको कुरा के भने यस्तो कन्फिडेन्सका साथ चलाउनुहुन्छ, त्यति कन्फिडेन्स मलाई पनि छैन क्या होइन। अलिकति गाडी चलाउँदा मलाई डर पनि लाग्छ, किनभने ज्योतिषले हेराउँदाखेरि पनि ज्योतिषको विश्वास त गर्दिनँ, तर मेन्टली मलाई टर्चर के भयो भने साधन तँलाई फाप्दैन भन्ने भयो। अनि म फेरि साधनकै कारणले पहिला एक्सिडेन्ट पनि भएको थियो, अनि त्यो कारणले पनि काममा चाहिँ म बरु साथी नै राख्छु भनेर एकदमै राम्रो मिलनसार दिदी हुनुहुन्छ, दिदी भन्छु म होइन, उहाँलाई राखेको।
तपाईँले कस्तो व्यवहार पाउनु भएको छ? उहाँकै अगाडि भन्दा फरक पर्दैन आफूलाई लागेको कुरा। उहाँबाट तपाईँले कस्तो खालको अपेक्षा गर्नुभएको थियो र पछि कस्तो पाउनुभयो?
उहाँबाट चाहिँ एउटा साथी जस्तो, दिदीबहिनी जस्तो व्यवहार गर्नुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। किनकि अब म भने त तल्लो स्टेपको मान्छे हो, किनकि उहाँको जब गर्न आएको हो, तर उहाँले मलाई एकदम सम्मान व्यवहार गर्नुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ। एउटा महिला भएर महिलालाई डोमिनेट गर्नुहुन्न, सम्मान रूपले हेर्नुहुन्छ, त्यही खुसी लाग्छ मलाई।
पहिला के सोच्नुहुन्थ्यो कि कलाकार कस्तो हुन्छन् होला होइन, उहाँहरूकोमा काम गर्दा अथवा उहाँहरूसँग सङ्गत गर्दा तपाईँले के सोच्नुहुन्थ्यो पहिला पहिला?
पहिला चाहिँ कलाकार भनेको को हुन्, कस्तो हुन्छन् भन्ने मलाई खासै केही थाहा हुँदैन थियो, किनकि म अलिकति गाउँमै हुर्केको हुनाले मलाई सहरको कुराहरू सबै थाहा हुँदैन थियो। अहिले उहाँको चाहिँ गाडी चलाउनु पाउँदा, हरेक सुटिङहरूमा हिँड्दाखेरि, विभिन्न कलाकार क्षेत्रको मान्छेहरूसँग चिनजान हुँदाखेरि मलाई धेरै रमाइलो लाग्छ।
अनि जुन पारिवारिक अप्ठ्यारो छ उहाँहरूले भन्नुभयो, उहाँले भन्नुभयो मलाई होइन, के छ त्यस्तो तपाईँको समस्या जुन भन्न मिल्छ भने, भन्न मिल्नेसम्म के छ त्यस्तो पारिवारिक अवस्था अप्ठ्यारो के छ तपाईँलाई?
हजुर हजुर। मेरो चाहिँ छोरी छ 7 वर्षको। त्यो छोरी चाहिँ स्पाइनल समस्या छ, स्पाइनल बाइफिडा भन्ने रोग छ उसलाई। अनि त्यसकै समस्याले अलिकति ऊ हिँडडुल गर्न पनि सक्दिनँ। अनि उसको अब टोयलेटहरू आएको गएको पनि थाहा हुँदैन, मैले सधैँ डाइपर नै युज गर्नुपर्ने हुन्छ। अनि उसलाई पढ्न पनि अब नर्मली स्कुलमा पढाउन सकिँदैन। त्यही भएर चाहिँ एउटा छोरी एनजिओले चाहिँ मलाई एउटा डोनर भेटाइदियो र अनि स्पेनको केटीले मलाई पढ्न त सपोर्ट गरिरहेछ, महिनाको फी पनि 10,000 पर्छ, त्यो त मैले सम्भव छैन तिर्नलाई, महिना फी त तिर्दिनुहुन्छ, तर अहिले काम गर्ने सिलसिलामा चाहिँ अलिक गाह्रो भइरहेछ।
कसले तपाईँ काममा बाहिर निस्कँदाखेरि बाहिर हिँड्नुपर्छ होइन, टाढा टाढा पनि जानुपर्छ, यो समयमा अहिले साँझ पख छौँ हामी, यतिखेर पनि तपाईँ बाहिर नै हुनुहुन्छ, उहाँसँग नै हुनुहुन्छ कामको क्रममा होइन, यो समयमा चाहिँ कसले हेरचाह हेरविचार गर्नुहुन्छ?
हजुर हजुर हजुर। अहिले मलाई धेरै नै गाह्रो भइरहेछ।
टेम्पो छोडेर चाहिँ म यो क्षेत्रमा आएको धेरै भएको छैन। मैले पहिला बहिनी राखेर काम गरेको थिएँ, बहिनीले पनि छोडिदियो अहिले। इमर्जेन्सी बिहा गरेर गइदिए बहिनी। त्यसपछि मैले कहिले स्कुल पठाउन सक्छु, कहिले सक्दिनँ, कहिले घरमै राख्नुपर्छ, किनकि बिहान बिहानै ड्युटी हिँड्यो भनेदेखि अफिसको नि काम छ, अफिसबाट फोन आउने बित्तिकै ड्युटी हिँड्न पर्ने हुन्छ। अनि अर्को अफिसमा काम गर्छु।
अर्को अफिसमा पनि काम गर्नुहुन्छ उहाँ फेरि।
अनि बिहान ड्युटी हिँड्न पऱ्यो भने मेरो छोरीलाई स्कुल तयारी गरेर गाडीमा हाल्ने मान्छे छैन, घरमै राख्नुपर्छ। खानाहरू त फोन गरेर नि यताउता साथीहरूलाई देऊ भन्छु। मलाई धेरै गाह्रो छ, तर पनि मैले मेरो यो लाइफ सङ्घर्षको लाइफ हो, म सधैँभरि सङ्घर्षमा अघि बढिरहन्छु भन्ने लाग्छ मलाई।
एक दिन अवश्य पनि सफल भइन्छ।
हजुर हजुर हजुर
सङ्गत तपाईँले भेटाउनु भएको छ निता ढुङ्गाना जस्तो, जसले कलाकारको कलाकारिताको दुनियाँबाट क्षेत्रबाट समाज परिवर्तनको रूपमा हिँड्नु भएको छ।
हजुर
तपाईँ त अझ प्रत्यक्ष रूपमा तपाईँको जीवनमा पक्कै पनि परिवर्तन आउनेछ, हामीले त्यो अपेक्षा पनि गरेका छौँ।
हजुर हजुर
तपाईँ जुन समस्यामा हुनुहुन्छ नि होइन, कसरी तपाईँ यस्तरी एक्लिनु भयो परिवारमा होइन?
हजुर।
एउटा खुसी थियो होला दुनियाँ कुनै समयमा होइन, कसरी यो अवस्थामा आउनुभयो तपाईँ?
मेरो बालविवाह हुन पुग्यो। त्यसपछि मेरो हस्बेन्डले चाहिँ अलिकति कुरा नबुझिदिने भएको कारणले मैले हस्बेन्ड छोड्न पुगेँ बाध्यताले। अनि मेरो चाहिँ दुईवटा छोरा घरमै छ, तिनीहरूलाई पनि मैले सबै कुरा हेर्न पर्ने हुन्छ मलाई। अनि हस्बेन्डले सपोर्ट नगरिदिएको हुनाले मलाई तिनवटा छोराछोरी चाहिँ हुर्काउन पढाउन गाह्रो भएर मैले छोरा त गाउँमै राखेको छु, तर पनि सबै कुराहरू मैले नै सिन्धुपाल्चोक मैले नै हेर्न पर्ने हुन्छ।
तपाईँ कुन गाउँबाट?
अनि छोरीलाई पनि।
कति कति वर्षको उमेरमा तपाईँको विवाह भएको थियो?
मेरो 16 वर्ष।
16 वर्षमा। घर परिवारको
घर परिवारको सहमतबाट बिहे भयो।
त्यो बेला जिन्दगी कस्तो हुन्छ होला, यो मोडमा आइपुग्छ होला भन्ने कुराको त कुनै हेक्का थिएन होला पक्कै पनि। त्यो बेला भर्खर एउटा रमाइलो गर्ने उमेर थियो होइन। बिहेपछिका दिनहरू निकै कठिन भए, त्यो हामीले महसुस गर्छौँ अहिलेको यो अवस्था हेर्दा। एक दिन घाम फेरि झुल्किन्छ, सधैँ अस्ताउँदैन, घाम झुल्किन्छ पनि। त्यो कुरालाई मनन गर्नुपर्छ हामीले र जिन्दगी तपाईँको त्यो अनुसारले परिवर्तन हुनेछ, हामीले त्यो अपेक्षा पनि गरेका छौँ, त्यो हामीले कामना पनि गर्छौँ र हामी 100% विश्वास पनि गर्छौँ।
होइन, यस्तो हो, लाइफमा उतार चढाव त हुन्छ होइन, सबैको लाइफमा। उहाँको अलिकति डिफ्रेन्ट छ, त्यति मात्र फरक हो। तर उहाँ बोल्ड हुनुहुन्छ, अरूभन्दा पनि स्ट्रङ हुनुहुन्छ होइन। आफूले गरेरै खाइराख्नु भएको छ, आफ्नो मेहनतको परिश्रमले आफ्नो फ्यामिली हेरिराख्नु भएको छ भनेपछि उहाँबाट त हामी जस्तो लेडिजहरूले धेरै कुरा सिकिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि महिलाले मात्रै होइन, सम्पूर्ण मानिसको चाहिँ तपाईँ आइडल हुनुहुन्छ।
महिलाले मात्र होइन। हो,
हामीले यो निष्कर्ष निकाल्छौँ यो कुराकानीबाट। अब भन्नु।
मलाई चाहिँ एउटा महिला भएर ड्राइभिङ गर्न पाउँदा धेरै खुसी लाग्छ, किनकि
प्राउड फिल हो नि त्यो त।
मेरो हस्बेन्ड पनि ड्राइभिङ नै गर्नुहुन्थ्यो, तर मेरो हस्बेन्डले मलाई कुनै सपोर्ट नगरेको हुनाले मैले उहाँलाई चाहिँ म पनि उहाँ जस्तै चाहिँ ड्राइभिङ गरेर देखाउँछु भन्ने खालको मलाई लाग्यो।
फेरि उहाँको एउटा सपना पनि हो फेरि ड्राइभिङ गर्ने नै के, मलाई ड्राइभिङ गर्नु छ,
म पनि गर्न सक्छु नि त काम भन्ने।
हजुर
गर्नु छ, म ड्राइभिङ नै गर्छु भनेर उहाँको फेरि एमै हो यो के अरे गाडी चलाउने चाहिँ।
कस्तो अप्ठ्यारो थियो तपाईँलाई सुरुमा यो पेसामा आउँदा? यो अलिकति सामाजिक रूपमा चाहिँ अस्वीकार्य गर्छन् कति ठाउँमा यो पेसालाई, महिलाहरूलाई विशेष गरी होइन, त्यो बिल्कुल गलत हो।
हजुर।
तपाईँलाई कस्तो अप्ठ्यारो थियो सुरुमा?
सुरुमा त अब मैले भाडाको टेम्पो चलाउन पुगेको थिएँ, तर त्यहाँनिर गाह्रो चाहिँ गाह्रो छ। अब बाटोको अवस्था, बाटोमा जामको अवस्था, बाटोको समस्याहरू, ट्राफिकले दिने दुःखहरू, अनि पब्लिकले अब नबुझिदिने, एकपटक चिट काट्यो भने त 500 1000 रुपियाँ जान्छ, हामीलाई कति गाह्रो छ भने त्यो कुराहरू पब्लिकले नबुझिदिँदाखेरि हामी चिटमा धेरै पर्न जान्छौँ।
नबुझिदिने कुराहरू।
धेरै गाह्रो थियो। अब अहिले चाहिँ भर्खर भर्खर अब प्राइभेटतिर लाग्न थालेको छु। अब अहिले चाहिँ मलाई खुसी लाग्छ, किनकि पहिला टेम्पो चलाउनबाट सुरुवाती गरेँ, अहिले चाहिँ मैले गाडी चलाउन पुगेँ। अब भनौँ भोलि गएर जे होस् अलिकति राम्रो जबमा गर्न सक्छु भन्ने खालको आँट छ मसँग चाहिँ।
भोलि गएर प्लेन चलाउनुहुन्छ कि के थाहा होइन। हो,
तर मलाई
भोलि गएर निताजीले पनि प्लेन किन्न सक्नुहुन्छ, त्यो पनि के थाहा होइन।
के थाहा न उहीँ हुनुहुन्छ कि चलाउने पाइलट होइन।
हजुर।
होइन, सोच ठुलो राख्नुपर्छ हामीले, सधैँ पनि पोजिटिभ राख्नुपर्छ।
निताजी, तपाईँ हामीले पटक पटक भन्ने गर्छौँ, कलाकार समाजको एउटा ऐना हो। जे कलाकारले बोल्नुहुन्छ, जे कलाकारले गर्नुहुन्छ त्यो समाजले कपी गर्न खोज्छ र कपी गर्छ, परिवर्तनको पनि कपी हुन्छ होइन। तपाईँले उहाँबाट चाहिँ सिक्नु भएको कुरा चाहिँ के छ?
उहाँबाट सिकेको चाहे सही सही होइन, मैले नि सिकेको छु, मैले बढी सिकेको छु।
तपाईँबाट उहाँले धेरै सिक्नुभयो होला, उहाँबाट तपाईँले?
अब किनभने उहाँबाट सिक्नुपर्ने कुरा चाहिँ एक्लो महिला भएर यत्रो स्ट्रगल गरेर एउटा केटा जसरी होइन टेम्पू चलाएर पछि यो प्राइभेटसम्म आएर एक्लै फेरि आफ्नो फ्यामिली हेरेर आफैमा डिपेन्ड, उसलाई कसैको मतलब छैन। एउटा छोरी मान्छेले पनि आफ्नो खुट्टामा आफै उभिन सक्छ। न उहाँ धेरै एजुकेटेड हुनुहुन्छ न केही हुनुहुन्छ होइन, उहाँको ब्याकग्राउन्ड सोर्स केही पनि त्यस्तो केही छैन, तर पनि आफ्नो सिपले एउटा एम राखेर म गाडी सिक्छु होइन, म गाडी चलाउँछु, मेरो सपना हो भनेर उहाँले गरेर सिकेर यत्तिको लेभलमा आउनु भएको छ। उहाँबाट चाहिँ हामीले हौसला प्रदान हुन्छ, उहाँबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ। एउटा केटी मान्छेले पनि कोही नहुँदा पनि आफ्नो हिसाबले आफ्नो खुट्टामा उभिएर केही गर्न सकिन्छ भन्ने उहाँले मलाई सिकाउनु भएको छ। किनभने हामीले काम गर्दाखेरि काम त आफैले गर्ने हो होइन, स्ट्रगल आफैले गर्ने हो, तर फिल्म लाइनमा पनि सपोर्ट गर्ने एक दुईजना चाहिँ हुन्छन् कि, नहुने होइन। तर उहाँहरू जस्तो नर्मल के अरे महिलाको हातमा पछाडि ब्याकग्राउन्डमा कोही पनि हुँदैन। कोही नभए पनि यो ठाउँमा आउनु, यो कुरालाई सल्युट गर्छु। र यस्तै धेरै महिलाहरू हुनुहुन्छ होइन। अब धेरै नारीले नै, किनभने केटा मान्छेले त पहिल्यैदेखि चलिआएको छ, केटा मान्छेले त काम गर्नै पर्छ, घर व्यवहार धान्नै पर्छ भन्ने त्यो उनीहरूको रेस्पोन्सिबिलिटी नै हुन्छ टाउकोमा के। तर केटी मान्छेमा कमै हुन्छ। तर यसरी दुःख पाएर यसरी स्ट्रगल गरेर आउने पनि कमै छन् लेडिजहरू चाहिँ। उहाँबाट धेरै कुरा सिक्न सकिन्छ। आफू विक भएर नबस्नु, धेरै महिलाहरूलाई भन्न चाहन्छु, आफूमा जे सिप छ, आफूले जे मन लाग्छ त्यो गर्नु, अवश्य एक न एक दिन सफल भइन्छ, आफ्नो जीविका सजिलैसँग यापन गर्न सकिन्छ। उहाँबाट त्यो कुरा सिक्न सकिन्छ।
पक्कै पनि किताबी ज्ञान हुनु मात्रै कुनै पनि ठुलो कुरा हो, नौलो कुरा होइन।
कुनै ठुलो कुरा होइन।
किताबी ज्ञान भएर पनि अरूको बारेमा नकारात्मक कुरा गरेर अथवा गाउँघरतिर टिपिकल भाषामा भनिन्छ कुरा काटेर पँधेर्नीका काला कुरा भन्छन् होइन, ती कुराहरू गरेर बस्नुभन्दा किताबी ज्ञान नहुँदा पनि आफ्नो सिपमा आफ्नो क्षमतामा उहाँको कुराबाटै थाहा हुन्छ उहाँ कति सकारात्मक सोच लिएर अगाडि बढ्नु भएको छ होइन।
कुरा काटेर अझै भनौँ न, उहाँ अब कति सकारात्मक सोच हुनुहुन्छ। सही हो,
त्यस्तो पीडाको कुरा गर्दा पनि उहाँमा हौसलाको कमी देखिनँ मैले उहाँको आँखामा। यो पक्कै पनि सकारात्मक कुरा हो। आफूलाई कमजोर बनाउनुभन्दा पनि आफूलाई त्यो आफ्नो बाध्यतालाई उहाँले चाहिँ एउटा कमजोरीको रूपमा होइन, आफ्नो एउटा सफलताको रूपमा चाहिँ अगाडि लिएर जानुभएको छ।
कमजोरीको रूपमा होइन।
तपाईँको आगामी दिन सफल होस्। हामीले अर्को पालि कुराकानी गर्न पाउँदा अझै धेरै खुसी, अझै धेरै प्रगति देख्न पाऊँ, सुन्न पाऊँ, हामीले यो कामना गर्छौँ।
हो, सही
र तपाईँबाट पनि धेरै सिक्नुपर्ने कुरा हामीले पायौँ र अर्को कुराकानीको क्रममा अरू बाँकी जीवनयापनका कुराकानी गरौँला।
पायौँ।
यो समय उपलब्ध गराउनु भयो, हामी आभारी छौँ। Thank you so much.
हजुरहरूलाई पनि धन्यवाद। मैले मेरो लाइफमा भएको भोगेको कुराहरू यहाँसम्म राख्न पाउँदाखेरि धेरै धेरै धन्यवाद दिन चाहन्छु। विगतका दिनहरूमा पनि मेरो जुन एमहरू पुरा भएको छ, यस्तै गरी हजुरहरूको नि एमहरू पुरा हुँदै जाओस्।
Thank you, thank you जीवन दाई।
Thank you.
अब खास मैले चाहिँ नगरौँ भनेको थिएँ होइन, किनभने यो चिज भनेको अब उहाँलाई पनि अड लाग्छ भन्ने ठानेर भने मैले, तर एकदमै पोजिटिभ हिसाबले तपाईँले उ गरिदिनु भयो र उहाँको मनको कुरा पनि धेरै निस्क्यो होइन, आफूले भन्न पाउनुभयो।
तर होइन रहेछ।
त्यही हो, thank you so much.